नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी ज्योतिषको अत्यन्त महत्त्वपूर्ण योगको बारेमा अध्ययन गर्न लागिरहेका छौँ, जुन योग रहेको छ गुरु चाण्डाल योग। हामीले ज्योतिष अध्ययन गरिरहँदा विभिन्न प्रकारका शुभ योगहरू र विभिन्न प्रकारका अशुभ योगहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ, जसमध्ये अशुभ योगहरूको लिस्टमा सबैभन्दा अगाडि नै पर्ने एउटा योग हो गुरु चाण्डाल योग। के वास्तवमा गुरु चाण्डाल योगले व्यक्तिलाई अत्यन्त अशुभ फल मात्रै दिन्छ कि अथवा शुभ फल पनि दिन्छ, र के कस्ता प्रकारका शुभ फलहरू दिन्छ र कस्तो अवस्थामा गुरु चाण्डाल योगले व्यक्तिलाई अत्यन्त खराब फल दिन्छ भन्ने विषयमा आजको बसाइमा हामी सम्झिने प्रयास गर्नेछौँ। ज्योतिष शास्त्रमा बताइएको छ, विभिन्न शास्त्रहरूमा जस्तो कि बृहत पराशर होरा शास्त्रमा बताइएको छ, यदा राहु समायाति गुरुणा सह संस्थित तदा चाण्डाल योगोयम भवेत् दुःखप्रदो नरै। यदा भनेको जब, राहु भनेको राहु ग्रह जसलाई चाण्डाल भन्ने गरिन्छ, राहु ग्रह जब गुरुणा सह भनेको बृहस्पतिको साथमा संस्थित भनेको सँगै बस्छ, बृहस्पतिको साथमा जब राहु सँगै बस्छ, तदा भनेको त्यतिखेर चाण्डाल योग, अयम भनेको यो गुरु चाण्डाल योग भवेद भनेको बन्ने गर्दछ, जसले नरै भनेको व्यक्तिहरूलाई दुःखप्रद भनेको अत्यन्त कष्ट दिने गर्दछ भनेर बृहत पराशर होरा शास्त्रमा बताइएको छ। र अर्को चाहिँ नि जातक पारिजातमा बताइएको छ, गुरौ राहु युते जन्मे चाण्डालो भवति नर। यदि राहुको साथमा बृहस्पति लिएर कुनै पनि जातकको जन्म हुन्छ भने, यानि कि कुण्डलीमा बृहस्पति र राहु यदि एउटै भावमा सँगै बसेको स्थितिमा व्यक्तिलाई चाहिँ नि चाण्डालो भवति, त्यस्तो व्यक्ति चाहिँ नि एउटा चाण्डाल जस्तो चाहिँ नि चरित्रको बन्छ भनेर जातक पारिजातमा पनि लेखिएको छ। र अर्को चाहिँ नि फलदीपिकामा बताइएको छ, राहु ग्रस्ते बृहस्पत्याम चाण्डालो नाम योगकृत। विभिन्न शास्त्रहरूमा बताइएको छ कि बृहस्पतिको साथमा राहुको चाहिँ नि यदि सँगै बसेको छ भने, युति भएको छ भने त्यस्तो अवस्थामा चाहिँ व्यक्ति गुरु चाण्डाल योग बन्ने गर्दछ व्यक्तिको कुण्डलीमा भनेर बताइएको छ। अब हामीले यो त सम्झ्यौँ कि बृहस्पति र राहु चाहिँ नि यदि कुण्डलीमा एउटै भावमा अवस्थित भएर बसेको छन् भने त्यस्तो अवस्थामा व्यक्तिको कुण्डलीमा गुरु चाण्डाल योग बन्ने गर्दछ। अब के हो त गुरु चाण्डाल योग, यसलाई सम्झिने प्रयास गरौँ। गुरु भनेको बृहस्पति, बृहस्पतिलाई ज्योतिष शास्त्रमा अत्यन्त महत्त्वपूर्ण ग्रह मान्ने गरिन्छ, किनभने देवताहरूको पनि गुरु भएको कारणले गर्दा, शुभ ग्रह भएको कारणले गर्दा, सत्वगुणी ग्रह भएको कारणले गर्दा र व्यक्तिको नैसर्गिक रूपमा भाग्यको दाता र मोक्षको दाता पनि बृहस्पति ग्रह भएको कारणले गर्दा र स्वयं कुण्डलीमा बृहस्पति धनको पनि कारक हो, व्यक्तिको ज्ञान बुद्धिको पनि कारक हो, सन्तानको पनि कारक हो, व्यक्तिको दाम्पत्य जीवनको भाग्यको र आयको पनि कारक चाहिँ बृहस्पतिलाई मान्ने गरिन्छ। सोही कारणले गर्दा यदि बृहस्पति ग्रह खराब भयो भने, बृहस्पति ग्रह खराब ग्रहको साथमा कुण्डलीमा बसेको छ भने त्यस्तो अवस्थामा व्यक्तिलाई धनसँग सम्बन्धित समस्या, बाणी अथवा पारिवारिक समस्याहरू, व्यक्तिको सन्तान शिक्षा अथवा प्रेम जीवनमा अत्यन्त धेरै ठुलो समस्याहरू, दाम्पत्य जीवनमा चाहिँ व्यक्तिको चाहिँ एउटा आफूले सोचेको जस्तो सफलता प्राप्त नहुने, म्यारिड लाइफ चाहिँ व्यक्तिको अत्यन्त राम्रो तरिकाले अगाडि नबढ्ने स्थितिहरू बन्छ भने व्यक्तिलाई चाहिँ भाग्यले साथ नदिने अथवा व्यक्तिले गरेका कामकाजहरूबाट भने जस्तो आय आम्दानीहरू गर्न नसक्ने स्थितिहरू चाहिँ बृहस्पति खराब हुँदा बन्ने गर्दछ। त्यही बृहस्पति खराब हुनुलाई नै गुरु चाण्डाल योग पनि भन्ने गरिन्छ, किनभने चाण्डाल भनेको राहु ग्रह, राहु ग्रहलाई ज्योतिष शास्त्रमा एउटा खराब ग्रह, तमोगुणी ग्रह भनेर मान्ने गरिन्छ। सोही कारणले गर्दा देवताहरूको त विरोध गर्छ गर्छ राहुले, सूर्य र चन्द्रमाको त ग्रहण नै लगाइदिन्छ भनेर हामीले पढ्ने गर्दछौँ। र देवासुर सङ्ग्राममा चाहिँ नि अमृत पिउने बेलामा जब चाहिँ सूर्य र चन्द्रमाले सिकायत गरेका थिए, कम्प्लेन गरेका थिए, त्यतिखेर चाहिँ नि भगवानले जब शिर छेदन गरिदिनु भएको थियो भगवान विष्णुले, सोही कारणले गर्दा त्यसको बदला लिनको लागि सूर्य र चन्द्रमालाई त ग्रहण लगाइदिन्छ, ग्रहणको योग पनि बन्ने गर्दछ। जब सूर्यको साथमा राहु र चन्द्रमाको साथमा केतु ग्रह बस्ने गर्दछ तब कुण्डलीमा ग्रहण लाग्ने गर्दछ भने अब देवताहरूको गुरु बृहस्पति, अब बृहस्पतिको साथमा राहु बस्दाखेरि किन अझै खराब चाहिँ नि एउटा गुरु चाण्डाल योग बन्ने गर्दछ भने बृहस्पति भनेको कुण्डलीको व्यक्तिको जीवनको सबैभन्दा महत्त्वपूर्ण ग्रह हो भनिन्छ। बृहस्पतिलाई जीव कारक मान्ने गरिन्छ। व्यक्ति जीव भनेको के हो? व्यक्ति आत्मा र परमात्मा मान्ने गरिन्छ। परमात्माको अंश हाम्रो शरीरभित्र रहेको जुन आत्मा छ त्यसलाई जीवात्मा भन्ने गरिन्छ।
त्यो जीवात्मा जब शुद्ध भएर परम तत्त्वमा प्राप्त गर्छ तब त्यही परमात्माको स्वरूपमा गएर लीन हुन्छ। सोही कारणले गर्दा व्यक्तिको शरीरमा जबसम्म आत्मा रहन्छ तबसम्म व्यक्तिलाई जीवात्मा भन्ने गरिन्छ। जीव भनेकै बृहस्पति हो, यानि कि व्यक्तिले शरीरलाई त्याग गरेर अर्को जन्म लिएर जब अर्को शरीरमा जान्छ त्यो अवस्थामा पनि व्यक्तिको जुन भित्री आत्मा परिवर्तन हुन्छ। आत्माले चाहिँ नि जसरी जन्म भइसके पछाडि व्यक्तिको विभिन्न सम्बन्धहरू भए तापनि व्यक्तिले त्यो सम्बन्धलाई त्याग गरेर फेरि पनि अर्को सम्बन्ध बनाउँछ अथवा अर्को शरीर धारण गर्छ। अब यो आध्यात्मिक कुराहरूतिर म हजुरहरूलाई बुझाउनको लागि केही कनेक्ट गराउन खोजिरहेको छु। त्यसरी नै व्यक्तिको शरीर जसरी हामीले लुगा कपडा चेन्ज गर्छौँ तर हाम्रो शरीर त चेन्ज हुँदैन, हाम्रो एउटै शरीरले विभिन्न प्रकारका लुगाहरू चेन्ज गरिरहेको हुन्छ। त्यस्तै हाम्रो एउटै जीवात्माले विभिन्न प्रकारका शरीरहरू चेन्ज गरिरहेको हुन्छ। त्यो जीवात्मा भनेकै बृहस्पति हो। जब जीवात्माको कनेक्सन चाण्डाल भनेको राहु ग्रहको साथमा हुन्छ नि, व्यक्तिको आत्मामा चाहिँ विभिन्न प्रकारको समस्याहरू दिने गर्दछ, असन्तुलनहरू दिने गर्दछ, असन्तुष्टिहरू प्रदान गर्ने गर्दछ राहु ग्रहले। सोही कारणले गर्दा यदि कुण्डलीमा राहु र बृहस्पतिको योग भएर बसेको छ भने सोही कारणले पनि यसलाई अत्यन्त खराब योग मान्ने गरिन्छ। एक त धन सम्पत्तिको परिवारको कारक, बाणी र खानपिनको कारक बृहस्पतिको साथमा जब व्यक्तिको चाहिँ नि राहु बसिदिन्छ, व्यक्तिले कुलतमा लाग्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिले चाहिँ गलत चाहिँ नि क्षेत्रहरूबाट पनि धनागमन गर्ने कोसिस गर्ने गर्दछ। भ्रष्टाचारको कारक मान्ने गरिन्छ राहु ग्रहलाई। भौतिकता र आसक्तिको कारक पनि राहुलाई मान्ने गरिन्छ। जब कुण्डलीमा राहु र बृहस्पति एकै ठाउँमा गएर बसेको हुन्छ नि, अब सबै भावमा यसले फल समान दिँदैन। म हजुरहरूलाई एकछिनमा भावको बारेमा पनि बताउँछु, तर यदि राहु के हो र बृहस्पति के हो यसको बारेमा हामीले सर्वप्रथम जान्नुपर्ने हुन्छ। सोही कारणले गर्दा राहु एउटा आसक्ति हो र बृहस्पति के हो? बृहस्पति ज्ञान, भौतिकता र बृहस्पति एउटा चाहिँ नि सुखको पनि कारक ग्रह हो। सोही कारणले गर्दा यस्तो व्यक्तिले सुखको अति अधिक धेरै आसक्ति पनि राख्ने गर्दछ र व्यक्तिलाई जब सुखको आसक्ति बन्छ नि तब यस्तो व्यक्तिलाई कहिले पनि सन्तुष्टि प्राप्त हुन सक्दैन। जब सुख पनि आसक्तिमा चाहिँ परिणत हुन्छ तब यस्तो व्यक्तिलाई सुख प्राप्त गर्न अत्यन्त कठिन हुन्छ। न चाहिँ बृहस्पति सन्तान हो, व्यक्तिलाई सन्तानमा पनि आसक्ति हुने गर्दछ। बृहस्पति चाहिँ ज्ञान हो, व्यक्ति ज्ञानमा धेरै आसक्ति राख्ने गर्दछ। व्यक्ति बृहस्पति धन सम्पत्ति अथवा सामाजिक प्रतिष्ठा हो, यस्तो व्यक्तिले सामाजिक प्रतिष्ठामा पनि धेरै आसक्ति राख्ने खालको स्थितिहरू बन्ने गर्दछ। निस्वार्थ रूपमा यस्तो व्यक्तिले समाजसेवा गर्नुभन्दा पनि आफ्नो नाम पद प्रतिष्ठाको लागि चाहिँ यस्तो व्यक्तिले समाजसेवा गर्ने स्थितिहरू पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। बृहस्पति ज्ञानको कारक हो, बुद्धिको कारक हो। यस्तो व्यक्तिहरू यदि कुण्डलीमा बृहस्पति र राहु साथमा छ भने यस्तो अवस्थामा व्यक्तिलाई ज्ञानको पनि अभिमान हुने गर्दछ। ज्ञानको पनि यस्तो व्यक्तिलाई चाहिँ एउटा ज्ञानको प्यास पनि हुन्छ। व्यक्तिले गुरुहरू पनि खोजिरहन्छ। सही गुरु प्राप्त गर्न व्यक्तिलाई अत्यन्त कठिन हुने गर्दछ। किन? बृहस्पति भनेको गुरु हो, राहु भनेको के हो? राहु भनेको एउटा चाण्डाल हो। सोही कारणले गर्दा यस्तो व्यक्तिले सही प्रकारको गुरु प्राप्त गर्नको लागि पनि धेरै कठिन हुने गर्दछ। व्यक्तिले आफ्नो धर्मलाई परिवर्तन गर्ने स्थितिहरू पनि बन्ने गर्दछ अथवा आफ्नो धर्ममाथि चाहिँ व्यक्तिले प्रश्नहरू गर्ने, तर्क वितर्कहरू धेरै गर्ने स्थितिहरू पनि जब राहु र बृहस्पतिको युतिले व्यक्तिलाई गराइदिने गर्दछ। अब यो कुन भावमा हुँदा व्यक्तिलाई अधिक यस्तो प्रकारको चाहिँ हुन्छ र कुन भावमा बस्दाखेरि व्यक्तिलाई राहु र बृहस्पतिले अत्यन्त श्रेष्ठ चाहिँ सफलता दिन्छ भन्ने कुराहरू पनि हामीले अगाडि अध्ययन गर्नेछौँ। बृहस्पति त अर्को कुरा, बृहस्पति दाम्पत्यको कारक हो। जब राहुको साथमा बृहस्पति बस्दिन्छ व्यक्तिको दाम्पत्यलाई खराब गराइदिन्छ। विशेष गरेर जब स्त्रीहरूको कुण्डलीमा राहु र बृहस्पति एक साथमा बसेको छ भने यस्तो अवस्थामा व्यक्तिको दाम्पत्य खराब गराइदिने गर्दछ, स्त्रीहरूको दाम्पत्य खराब गराइदिने गर्दछ। श्रीमान चाहिँ कुनै एडिक्सन लततिर लाग्ने हुन्छ अथवा सन्तानहरू कुनै कुलततिर लाग्ने स्थितिहरू पनि यस्तो अवस्थामा हामीले देख्न सकिन्छ भने व्यक्तिको ज्ञान, व्यक्तिको चाहिँ नि जुन बुद्धि छ, व्यक्तिले सही ज्ञान प्राप्त गर्नै नसक्ने अथवा प्राप्त गरेको ज्ञानलाई पनि व्यक्तिले सही ठाउँमा युटिलाइज गर्नलाई अत्यन्त कठिनाइको स्थितिहरू पनि हामीले देख्न सक्छौँ। सोही कारणले गर्दा बृहस्पति र राहुको यदि युति कुण्डलीमा छ भने यसलाई खराब भनेर हामीले जान्ने गर्दछौँ भन्ने शास्त्रहरूमा पनि यसरी व्याख्या गरिएको पाइन्छ। अब कस्तो अवस्थामा यो अत्यन्त धेरै खराब हुन्छ र कस्तो अवस्थामा चाहिँ यो सामान्य व्यक्तिलाई चाहिँ यसले राम्रो फल पनि दिन्छ भन्ने विषयमा चर्चा गरौँ। विशेष गरेर अब बृहस्पति र राहुको डिग्री वाइज कतिको यिनीहरू क्लोज भएर बसेका छन्, बृहस्पतिको डिग्री अंश र राहुको अंश चाहिँ कतिको चाहिँ नजिकको अंशहरू छन्। कुनै पनि ग्रह 30 डिग्रीको बन्ने गर्दछ। सोही कारणले गर्दा यदि सँगै बसेका छन् बृहस्पति र राहु, तर यदि डिग्रीको अन्तर धेरै छ भने, यानि कि बृहस्पति जम्मा 5 डिग्रीको छ र राहु ग्रह चाहिँ नि यदि 18 डिग्रीको अथवा 20 डिग्रीको छ भने त्यस्तो अवस्थामा के हुन्छ, यिनीहरूको डिग्री वाइज केही न केही चाहिँ दूरी भएको कारणले गर्दा यिनीहरू सँगै बसे तापनि यिनीहरूको चाहिँ नि एउटा बाल अवस्थामा बसेको छ र अर्को चाहिँ नि एउटा युवा अवस्थामा अथवा वृद्ध अवस्थामा चाहिँ प्रवेश गर्न लागेको छ भने यस्तो अवस्थामा पनि यिनीहरूको त्यति धेरै नकारात्मक फल चाहिँ हुँदैन। किनभने जब बृहस्पति पीडित हुन्छ नि गुरु-चाण्डाल योगमा, तब व्यक्तिको विभिन्न प्रकारको समस्याहरू दिने गर्दछ। जब डिग्री वाइज अत्यन्त नजिक हुन्छ तब राहुले बृहस्पतिलाई खराब गराइदिने गर्दछ। तर यदि टाढा हुन्छ भने त्यस्तो अवस्थामा त्यसको प्रभाव चाहिँ अत्यन्त न्यून बन्ने गर्दछ। प्रभाव नै हुँदैन भन्ने चाहिँ होइन, तर पनि प्रभावमा केही न केही कमी आउने गर्दछ र जुन व्यक्तिको लागि चाहिँ एउटा आफ्नो सामाजिक प्रतिष्ठाको लागि, सन्तान अथवा चाहिँ व्यक्तिको एउटा दाम्पत्य जीवनको लागि पनि यसलाई शुभ मान्ने गरिन्छ। सोही कारणले गर्दा डिग्री वाइज यदि 5-6 डिग्रीको मात्रै अन्तर छ भने यस्तो अवस्थामा अत्यन्त क्लोज कन्जक्सन मान्ने गरिन्छ, क्लोज युति, अत्यन्त नजिकको चाहिँ नि उनीहरूको सम्बन्ध भनेर मान्ने गरिन्छ भने यदि 5-6 डिग्री भन्दा अत्यन्त धेरै दूरीमा यिनीहरू बसेका छन् भने त्यस्तो अवस्थामा चाहिँ राहु ग्रहले बृहस्पतिलाई त्यति धेरै हानि नगर्ने स्थितिहरू बन्ने गर्दछ। अब अर्को कुरा, यदि बृहस्पति ग्रह चाहिँ नि नैसर्गिक रूपमा शुभ ग्रह भएको कारणले गर्दा यदि शुभ स्थानमा गएर बसेको छ भने त्यसै पनि बृहस्पति ग्रहमा बल प्राप्त भएको हुन्छ। यदि केन्द्रमा 1, 4, 7, 10 मा अथवा चाहिँ 1, 5, 9 मा यदि बसेको छ बृहस्पति भने त्यस्तो अवस्थामा बृहस्पति नैसर्गिक रूपमा बलवान बन्ने गर्दछ। भावकै कारणले पनि व्यक्ति बृहस्पतिले चाहिँ नि स्ट्रेन्थ प्राप्त गरिरहेको हुन्छ। दोस्रो भावको कारक बृहस्पति मान्ने गरिन्छ। सोही कारणले गर्दा यो भावमा पनि बृहस्पतिलाई बलवान मान्ने गरिन्छ। तर यदि बृहस्पति ग्रह एकादशमा पनि छैन, द्वितीयमा पनि छैन र केन्द्र 1, 4, 7, 10 अथवा 5 र 9 भावमा पनि छैन र यदि चाहिँ नि तेस्रो भाव, छैटौँ, आठौँ र बाह्रौँ भावमा गएर बृहस्पति बसेको छ र राहुको साथमा बसेको छ भने यो अवस्थालाई अत्यन्त डेन्जर अवस्था मान्ने गरिन्छ। किनभने जब तेस्रो भाव, छैटौँ भाव अथवा अशुभ भावमा, विशेष गरेर उपचय भाव मान्ने गरिन्छ, तेस्रो भाव, छैटौँ, दशौँ र एकादश भावलाई उपचय भाव मान्ने गरिन्छ। जब उपचय भावमा अशुभ ग्रहहरू बस्छन् तब यिनीहरू नैसर्गिक रूपमा बलवान बन्ने गर्दछन्। सोही कारणले गर्दा जब तेस्रो, छैटौँ अथवा दशौँ, एकादशमै पनि यदि चाहिँ राहुको साथमा बृहस्पति छ र अत्यन्त क्लोज कन्जक्सनमा डिग्री वाइज अत्यन्त नजिक भएर बसेको छ भने त्यस्तो अवस्थामा राहु ग्रहले बृहस्पतिलाई कमजोर बनाइदिने गर्दछ। जुन कमजोरीको फल चाहिँ कस्तो हुन्छ भने व्यक्तिको दाम्पत्य क्लेश, व्यक्तिलाई सन्तानमा समस्याहरू, सन्तानहरू कुलतमा लाग्ने अथवा व्यक्ति स्वयं पनि एडिक्सनतिर लाग्ने, व्यक्तिको मस्तिष्कमा चाहिँ विभिन्न प्रकारका नकारात्मक भ्रष्टाचारका चाहिँ विचारहरू उत्पन्न हुने गराइदिने गर्छ भने व्यक्तिलाई परिवारमै केही न केही क्लेशको स्थितिहरू, फ्यामिलीमा केही न केही चाहिँ समस्याको स्थितिहरू, वाद विवाद अथवा झगडाको स्थितिहरू, धन सम्पत्ति सम्बन्धी विभिन्न आसक्तिको स्थितिहरू र व्यक्तिलाई भाग्यले पनि विभिन्न प्रकारको छल कपट गर्ने, किन राहुलाई त्यसै पनि छलको कारक ग्रह मान्ने गरिन्छ। यस्तो अवस्थामा व्यक्तिलाई बृहस्पति ग्रहले यदि तेस्रो भाव, छैटौँ, आठौँ, बाह्रौँ भावमा अथवा दशौँ र एकादशमै पनि यदि राहुको साथमा अत्यन्त क्लोज भएर बसेको छ भने यस्तो अवस्थामा अत्यन्त खराब मान्ने गरिन्छ। अब यदि बृहस्पति नीच राशिमा गएर बसेको छ अथवा राहु बृहस्पति नीच राशिमा यदि 10 नम्बरको राशिमा बसेको छ भने बृहस्पतिलाई मकर राशिमा नीचको मान्ने गरिन्छ। एक त नीचको छ, त्यहीमाथि राहुको साथमा गएर बसेको छ भने बृहस्पति त्यसै पनि कमजोर भयो र राहुको साथले गर्दा अझै पनि कमजोर हुने गर्दछ। सोही कारणले गर्दा यस्तो अवस्थामा पनि व्यक्तिलाई बृहस्पति जीवात्मा, व्यक्तिको जीव आत्मालाई नै कम एउटा चाहिँ पीडा प्राप्त हुने गर्दछ भने व्यक्तिलाई चाहिँ विभिन्न प्रकारको भौतिक सुखहरू, पारिवारिक सुखहरू अथवा सामाजिक प्रतिष्ठाहरू प्राप्त गर्नको लागि पनि अत्यन्त धेरै कष्टको स्थितिहरू देख्ने गरिन्छ। अब यदि बृहस्पति शुभ स्थानको मालिक छ, केन्द्रको मालिक छ, 1, 4, 7, 10, यदि चाहिँ बृहस्पतिका राशिहरू जम्मा 9 धनु राशि र मीन राशि, यो दुईटा राशिलाई बृहस्पतिका राशिहरू मान्ने गरिन्छ। यदि यी राशिहरू चाहिँ नि यहाँ केन्द्रमा छन्, 9 नम्बरको राशि यहाँ छ अथवा 12 नम्बरको राशि यहाँ छ अथवा चाहिँ नि केन्द्रका कुनै पनि स्थानमा छन् र यदि बृहस्पति केन्द्रको स्वामी भएर यदि त्रिकोणमा गएर बसेको छ भने, राहुको साथमा बसेको छ भने यसलाई अत्यन्त श्रेष्ठ राजयोगको चाहिँ नि कारक मान्ने गरिन्छ। यस्तो अवस्थामा बृहस्पतिको साथमा बसेको राहुले पनि व्यक्तिलाई श्रेष्ठ फल दिने गर्दछ। यो अत्यन्त नोट गरेर राख्नु होला। र यदि कुनै पनि अवस्थामा चाहिँ नि यदि यहाँनिर 9 नम्बर छ, यहाँनिर 9 नम्बर छ भने 12 नम्बर त यहाँ हुन्छ, तथापि मूल त्रिकोण राशि बृहस्पतिको यदि त्रिकोण भावमा छ र यदि चाहिँ नि केन्द्र त्रिकोण भावमा छ र यदि चाहिँ नि केन्द्रको स्वामीको साथमा गएर बसेको छ, केन्द्र भावमा गएर बसेको छ, यदि चाहिँ नि त्रिकोणको स्वामी भएर केन्द्रमा बसेको छ राहुको साथमा र यदि चाहिँ नि केन्द्रको स्वामी भएर त्रिकोणमा बसेको छ राहुको साथमा भने त्यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ राहुले श्रेष्ठ फल दिने गर्दछ। बृहस्पतिको दशामा पनि व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने गर्दछ। किनभने राहु र केतुको बारेमा म एउटा कुरा बताइदिन्छु यहाँहरूलाई। यदि राहु ग्रह त्रिकोणमा बसेको छ र केन्द्रको स्वामीको साथमा बसेको छ, सम्बन्ध बनाएको छ भने त्यस्तो अवस्थामा राहु ग्रहले अत्यन्त श्रेष्ठ फल दिने गर्छ भने यदि चाहिँ नि केन्द्रमा बसेको छ र त्रिकोणको स्वामीको साथमा सम्बन्ध बनाएको छ भने त्यस्तो अवस्थामा पनि व्यक्तिलाई राहु र केतुले अत्यन्त श्रेष्ठ फल दिने गर्दछ। गुरु चाण्डाल योग भए तापनि यदि यस्तो कन्डिसन बनेको छ भने व्यक्तिलाई चाहिँ अत्यन्त श्रेष्ठ फल मिल्ने गर्दछ। बृहस्पति शुभ स्थानको स्वामी छ र शुभ स्थानमा बसेको छ भने अथवा मित्र राशिमा गएर बसेको छ भने, सूर्यको राशि चन्द्रमाको राशिमा गएर बसेको छ अथवा मङ्गलको राशि जुन वृश्चिक राशिमा बस्नु चाहिँ खराब मानिन्छ, किनभने वृश्चिक राशिमा राहु ग्रह नीचको बन्ने गर्दछ। वृश्चिक राशिमा बसेको बृहस्पतिले आफू वृश्चिक राशिमा मित्रको घरमा बसे पनि त्यहाँ राहु ग्रहको साथमा बस्नाले राहु ग्रह चाहिँ नीच राशिको भइदिने गर्दछ। सोही कारणले गर्दा व्यक्तिलाई चाहिँ यदि वृश्चिक राशिमा बसेको बृहस्पति र राहु छ भने यस्तो अवस्थामा चाहिँ व्यक्तिलाई के हुन्छ, कष्ट प्राप्त हुने गर्दछ। यस्तो अवस्थामा चाहिँ गुरु चाण्डाल योग बन्ने गर्दछ र यसले नकारात्मक प्रकारको फल चाहिँ व्यक्तिलाई दिने गर्दछ। अब अर्को अत्यन्त महत्त्वपूर्ण कुरा पनि म हजुरहरूलाई प्लस गरिदिन्छु। यदि अब मैले खराब कुन अवस्थामा हुन्छ र शुभ कुन अवस्थामा हुन्छ यो कुरा त बताइदिएँ। यदि अशुभ स्थानमा गएर यो योग बनेको छ अथवा बृहस्पति नीच राशिको भएर बसेको छ, डिग्री वाइज अत्यन्त नजिक भएर चाहिँ नि राहुको साथमा बृहस्पति बसेको छ भने यस्तो अवस्थामा चाहिँ गुरु चाण्डाल योग अत्यन्त प्रबल बन्ने गर्दछ। र यदि केन्द्र र त्रिकोणमै पनि गुरु चाण्डाल योग बनेको छ र त्यहाँनिर यदि छैटौँ भाव, आठौँ भाव र चाहिँ नि बाह्रौँ भावको स्वामी ग्रहले पनि दृष्टि दिएको छ अथवा युति बनाइदिएको छ भने यो अवस्थामा अझै डेन्जर स्थिति हुन्छ। सोही कारणले गर्दा यस्तो अवस्था छैन भने यदि केन्द्र र त्रिकोणमा बृहस्पति केन्द्र र त्रिकोणको स्वामी छ अथवा दोस्रो भाव एकादश भावको स्वामी छ र चाहिँ नि यदि केन्द्र त्रिकोणमा बसेको छ, मित्र राशिमा छ अथवा स्वगृही भएर बसेको छ भने राहुको साथमा बसे तापनि बृहस्पतिले व्यक्तिलाई श्रेष्ठ सफलता दिने गर्दछ। अब कसरी दिन्छ सफलता भने यस्तो अवस्थामा राहु के हो? राहु वृद्धिको कारक हो, राहु भौतिकताको कारक हो, राहु एउटा इन्टेलिजेन्टको कारक पनि हो, राहु एउटा अनअर्थडक्स हो। सोही कारणले गर्दा यस्तो व्यक्तिले नयाँ कुराहरू आविष्कार गर्न सक्ने क्षमता राख्छ। यस्तो व्यक्तिले भौतिक चाहिँ एउटा श्रेष्ठ सृजनशीलता यस्तो व्यक्तिमा बढ्ने गर्दछ भने व्यक्ति अत्यन्त इन्टेलिजेन्ट बन्ने गर्दछ। सन्तान पनि यस्तो व्यक्तिको मेडिकल अथवा चाहिँ साइन्स टेक्नोलोजीको क्षेत्रहरूमा श्रेष्ठ सफलता प्राप्त गर्ने खालका सन्तानहरू पनि यस्तो व्यक्तिले प्राप्त गर्ने गर्दछ। सोही कारणले गर्दा यदि शुभ स्थितिमा बसेको छ भने शुभ भावमा र बृहस्पति यदि आफ्नो मूल त्रिकोण राशि चाहिँ यदि केन्द्र त्रिकोणमा छ र केन्द्र त्रिकोणको स्वामीको साथमा मित्रको चाहिँ दृष्टि भएर प्राप्त गरेर बसेको छ भने त्यस्तो अवस्थामा व्यक्तिलाई यस गुरु चाण्डाल योगले पनि श्रेष्ठ सफलता दिने गर्दछ। अब अर्को कुरा बताउँछु, अब यो फल कहिले प्राप्त हुन्छ त? नेगेटिभ फल छ भने पनि कहिले प्राप्त हुन्छ र पोजिटिभ फल छ भने पनि त्यो कहिले प्राप्त हुन्छ भन्ने विषयमा हामीले सर्वप्रथम जान्नुपर्ने हुन्छ। किनभने कुनै पनि योगको फल, कुनै पनि ग्रहले कस्तो फल दिन्छ भन्ने कुरा चाहिँ कुण्डलीमा जब महादशा र अन्तर्दशा अथवा प्रत्यन्तर दशा, सूक्ष्म दशाको माध्यमबाट र गोचरको माध्यमबाट व्यक्तिलाई चाहिँ जीवनमा त्यसको फलहरू प्राप्त हुने गर्दछ। सोही कारणले गर्दा यदि नेगेटिभ स्थितिमा बसेको छ राहु र बृहस्पति भने अब राहुको महादशा कति हुन्छ? राहुको महादशा हुन्छ 18 वर्ष। बृहस्पतिको महादशा कति हुन्छ? बृहस्पतिको महादशा हुन्छ 16 वर्ष। अब राहु पछाडि बृहस्पतिको दशा आउँछ, आचम भौरा वृषम बुकेसु, सूर्य चन्द्रमा मङ्गल राहु र बृहस्पतिको दशा आउँछ। सोही कारणले गर्दा यदि राहु र बृहस्पतिको योग छ कुण्डलीमा र खराब योग बनेर बसेको छ र त्यस्तो अवस्थामा यदि राहुको दशा सुरु भयो भने सुरुमा राहुको दशा चल्दा व्यक्तिको 18 वर्षमा, अब अन्तर्दशामा अरू ग्रहहरू आउँदाखेरि व्यक्तिलाई केही न केही मलम त हुन्छ, केही न केही राहत त मिल्छ, तथापि ओभरअल व्यक्तिको टाइम पिरियडमा चाहिँ व्यक्तिलाई प्रब्लमहरू आउने गर्दछ। र त्यहाँबाट पछाडि लगत्तै बृहस्पतिको दशा आउँछ, जुन बृहस्पति पनि राहुद्वारा पीडित भएको खण्डमा व्यक्तिलाई चाहिँ नि अत्यन्त धेरै 34 वर्षको समय नै पूर्ण रूपले चाहिँ व्यक्तिलाई कष्टकर बन्ने गर्दछ। सोही कारणले गर्दा यदि यस्तो अवस्था बनेको छ भने हामीले चाहिँ व्यक्तिलाई केही न केही बृहस्पतिको उपायहरू, बृहस्पतिलाई बलवान गराउने र राहुलाई कमजोर गराउनु पर्ने कन्डिसन चाहिँ बन्ने गर्दछ। सोही कारणले गर्दा अत्यन्त श्रेष्ठ जानकार ज्योतिषीको सल्लाह अनुसार अथवा कुनै विभिन्न प्रकारको चाहिँ धर्म ग्रन्थ अथवा गुरुहरूको सल्लाह अनुसार चाहिँ यस्तो अवस्थामा चाहिँ बृहस्पतिलाई बलवान बनाउने, ज्ञानलाई चाहिँ पुस्तकहरूलाई चाहिँ अध्ययन गर्ने अथवा पहेँलो कपडाहरू लगाउने, बेसारहरूको चाहिँ सेवन गर्ने, यस्तो अवस्थामा चाहिँ टीकाहरू लगाउने र ब्राह्मण अथवा चाहिँ गुरुजन धर्म कर्मको चाहिँ उपासना गरेर मन्त्र जप गरेर बृहस्पतिलाई चाहिँ बलवान गराउने र राहुलाई चाहिँ विभिन्न प्रकारको दान र विभिन्न प्रकारको समर्पणद्वारा पाठ पूजा अथवा ध्यान साधनाहरूद्वारा यस्तो अवस्थामा राहुलाई पनि डिक्रिज गराउने र बृहस्पतिलाई पनि इन्क्रिज गराएर चाहिँ हामीले यो नेगेटिभ सन्तानजन्य समस्याहरू, दाम्पत्य जीवनको क्लेशहरू र व्यक्तिको चाहिँ नि विभिन्न प्रकारको भौतिक सुख सुविधाहरू, पारिवारिक, व्यवहारिक, सामाजिक लाइफलाई चाहिँ व्यक्तिले अत्यन्त सुमधुर बनाएर अगाडि बढ्न सक्ने गर्दछ। सोही कारणले गर्दा आजको बसाइमा हामीले गुरु-चाण्डाल योग भनेको के हो र गुरु-चाण्डाल योगले व्यक्तिलाई कस्तो प्रकारको फल दिन्छ भन्ने विषयमा यसको शुभ फलहरू कस्ता हुन्छन् र यसको अशुभ फलहरू कस्ता हुन्छन् र कुन अवस्थामा शुभ हुन्छ र कुन अवस्थामा अशुभ हुन्छ भन्ने कुराहरू पनि अध्ययन गर्यौँ। र अर्को कुरा पनि म प्लस गरिदिन चाहन्छु, यदि लग्न कुण्डलीमा राहुको साथमा बृहस्पति बसेको छ तर नवमांश कुण्डलीमा यो योग छैन, नवमांश कुण्डलीमा बृहस्पति चाहिँ केन्द्र त्रिकोणमा अत्यन्त बलवान भएर बसेको छ भने व्यक्तिलाई पूर्वार्धमा केही न केही समस्या भए तापनि उत्तरार्धमा व्यक्तिलाई अत्यन्त श्रेष्ठ सफलता प्राप्त हुने गर्दछ भने यदि व्यक्तिलाई नवमांश कुण्डलीमा चाहिँ गुरु-चाण्डाल योग बनेको छ भने व्यक्तिको उत्तरार्धमा केही न केही कष्टहरू, सामाजिक चाहिँ छविमा केही न केही दाग लाग्ने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। सोही कारणले गर्दा यदि उभय स्थानमा नवमांश र लग्न दुईटै कुण्डलीमा चाहिँ यो योग बनेको छ भने यसलाई अत्यन्त घातक र अत्यन्त कष्टकर चाहिँ हामीले मान्ने गर्दछौँ र यसको विभिन्न प्रकारको उपाय गरेर शान्ति गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। समादरणीय सज्जनहरू, यदि आजको जानकारी हजुरहरूलाई अत्यन्त मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक गर्नुहोला र यदि केही पनि परामर्शहरू भयो भने, केही न केही जिज्ञासाहरू भयो भने मलाई पक्कै पनि कमेन्ट बक्समा प्रश्न गर्न सक्नुहुनेछ अथवा केही न केही गल्ती कमजोरीहरू भयो भने पनि मलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।